पाठको आज मैले करिब करिब हामी तेर्सो दिनमा रहन्छौँ र यो तेर्सो दिनमा हामीले पहिलो दिनमा चाहिँ एग्रोनोमीसँग सम्बन्धित मैले भनेको छु, हामी एग्रोनोमी नयाँ विषय छौँ र त्यसपछि र नयाँ विषय सँगसँगै अर्को हामी के पनि छौँ त भन्नुहुन्छ भने नयाँ च्याप्टर पनि छौँ र नयाँ विषय पनि छौँ र नयाँमा हामी अगाडि बढेका छौँ, ठिक छ। र यसमा के हो भन्नुहुन्छ भने एग्रोनोमीको चाहिँ तपाईँले सबै नोटहरू पनि तपाईँलाई पठाइसकेको छ र त्यसपछि रिटर्नको नोट पनि तपाईँलाई एग्रोनोमीको रिटर्नको नोट पनि तपाईँलाई आइसकेको छ, बास ठिक छ हो। अब के गरिदिनु पर्यो भन्नुहुन्छ भने यो नोटलाई मजासँग चाहिँ तपाईँले पक्कै पनि प्रिन्ट आउट गरिसक्नु भएको छ। यो सबै अपडेट भएको नोट हो, अपडेट भएको नोट हो, बास ठिक छ। यो अपडेट भएको नोट हेर्नुहोस् त, तपाईँलाई मैले भनेको छु जहाँ पनि काम लाग्छ मैले भनेको छु, ठिक छ। अब एकचोटि हेरौँ त, अब चाहिँ के हो भन्नुहुन्छ भने यो बिउ भन्ने च्याप्टर अलिकति ठुलो च्याप्टर हो र यसबाट के हो भन्नुहुन्छ हेर्नुहोस् त, यसबाट के हो भन्नुहुन्छ भने तपाईँलाई थाहा छ गण्डकीमा, बागमतीमा र त्यसपछि अर्को गण्डकी बागमती सङ्घ र त्यसपछि अर्को कर्णाली सुदूरपश्चिम, बास ठिक छ। 3 देखि 4वटा क्वेसन चाहिँ एग्रोनोमीबाट क्वेसन आउँछ र लुम्बिनी के अरे सरी कोशीमा के हो भन्नुहुन्छ भने अलि बढी चाहिँ क्वेसन आउँछ, 7वटासम्म क्वेसनहरू आउने गर्छ, बास ठिक छ। त्यो क्वेसन मध्येमा के हो भन्नुहुन्छ भने मैले तपाईँलाई हिजो पढाएको, अस्ति पढाएको एउटा भेराइटी भन्ने च्याप्टर, त्यो जातहरू भन्ने च्याप्टरबाट एउटा क्वेसन कहिले पनि छोड्दैन भनेको छु, त्यहाँ एउटा फिक्स क्वेसन हो, बास ठिक छ। अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने यो बिउ भन्ने च्याप्टर जुन छ नि यसबाट एउटा क्वेसन फिक्स क्वेसन हो, बास ठिक छ। यति पढ्न बित्तिकै हामीले के गर्ने भयो त भन्नुहुन्छ भने दुईटा क्वेसन समाधान गर्ने भयौँ। यसरी तपाईँले चाहिँ बुझ्नु होला फास्ट पहिलो विषय, बास ठिक छ। अब हेर्नुहोस् त, अब कहिलेकाहीँ तपाईँलाई यो रिटर्न पनि है, यो च्याप्टरबाट रिटर्न एकदम इम्पोर्टेन्ट च्याप्टर हो है, यो रिटर्न पनि क्वेसन आउँछ है साथीहरू, यसलाई ख्याल गर्नु होला बास तपाईँले, बास ठिक छ। अब हेर्नुहोस् त, तपाईँलाई यति परिचय लेख्दा हेर्नुहोस् त, यतिभरि परिचय लेख्दा यहाँनिर हामीले एउटा के गर्छौँ, एउटा एन राख्छौँ र नियावली राख्छौँ, बास ठिक छ। एउटा एन र नियावली राख्न बित्तिकै के हो त भन्नुहुन्छ भने यतिभरि चाहिँ नम्बर चाहिँ परिचय अथवा चाहिँ इन्ट्रोडक्टरी पार्टले के गर्छ त भने को गर्छ भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, अब हामीले के भन्दैछौँ त भन्नुहुन्छ भने हेर्नुहोस् त, यहाँ एउटा चाहिँ परिपक्व बीजको ओभ्युलको कुरा गरेको छ, बास ठिक छ। अब तपाईँलाई दिन्छ, तपाईँलाई के भनेर दिन्छ भन्नुहुन्छ भने त तपाईँलाई कहिलेकाहीँ बिउ भन्नाले केलाई बुझिन्छ भनेर सोध्छ, बिउको परिभाषा तलमध्ये कुन ठिक छ भनेर सोध्छ, बास ठिक छ। त्यति बेला के हो त भन्नुहुन्छ, त्यति बेला यो कुरा कहिले पनि बिर्सनु भएन। वंशानुगत हेर्नुहोस् त, अस्तित्व हेर्नुहोस् त, वंशानुगत हेर्नुहोस् त, अस्तित्व कायम राख्न तथा जीवन संरक्षण गर्ने साधन यही हो साथीहरू, बास ठिक छ। बिउ बनाए के हो भने बित्तिकै हेर्नुहोस् त, बिउ बनाए के हो भने हेर्नुहोस् त, वंशानुगत अस्तित्व अथवा हेर्नुहोस् त तपाईँलाई जीवन संरक्षण गर्ने एउटा साधनलाई हामीले के भन्दछौँ भने बिउ भनिन्छ भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई के भन्छ हेर्नुहोस् त, यसमा चाहिँ के भन्छ भन्नुहुन्छ भने यहाँनिर जैविक रूपमा बिउ भन्नाले हेर्नुहोस् त, हामीले माथि एउटा के भन्यो भने वनस्पति हिसाबले बिउ भने चाहिँ वंशानुगत अस्तित्व हो है, अस्तित्व हो र जीवन संरक्षण एउटा साधनलाई हामीले बिउ भन्छ भनेर हामीले के भन्यौँ, वनस्पति तरिकाले परिभाषा गर्दा यसलाई हामीले कोट गर्ने, बास ठिक छ। अब हामी जैविक विधिले परिभाषा गर्दा हेर्नुहोस् त, जैविक विधिले परिभाषा हेर्नुहोस् त, एउटा अङ्ग हो, यो एउटा परिपक्व भ्रूण हो जहाँ नयाँ उम्रने बिरुवाको लागि आवश्यक पर्ने पोषणयुक्त हेर्नुहोस् त इन्डोस्पर्म रहेको हुन्छ र बाहिरबाट यसलाई कडा हेर्नुहोस् त बोक्दा सिड कोटले हेर्नुहोस् त सुरक्षित रूपमा चाहिँ घेरेर राखेको हुन्छ भनेर भने वास्तविक छ। वनस्पति हिसाबले के अरे हेर्नुहोस् त परिभाषा गर्दा यसले के भन्यो भन्नुहुन्छ भन्नुहोस् त, एउटा त्यो भित्र पोषणयुक्त चिज हुन्छ, पोषणयुक्त खानेकुरा चिज हुन्छ, बुझ्नु भएको छ नि, अथवा हामीले त्यसलाई के भन्छौँ इन्डोस्पर्म भन्छौँ। र बाहिरबाट हामी सबैलाई थाहा छ हेर्नुहोस् त, बाहिरबाट के हुन्छ कडा बोक्राले हेर्नुहोस् त भित्रका भागलाई चाहिँ सकेसम्म चाहिँ हेर्नुहोस् त किराले पनि धौधौका चाहिँ फुटाउन सकोस्, वास्तविक छ। बाहिरबाट के हुन्छ सिड कोटले चाहिँ घेरिएको चाहिँ हुन्छ भन्न खोजेको छ, यसरी बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त यहाँनिर यो हेर्नुहोस् त दलीय बिरुवाको विकसित भ्रूण भनेर हेर्नुहोस् त फक्लेटा हामीले भनेका छौँ। हेर्नुहोस् त हामीले एक दलीय बिरुवा, दुई दलीय बिरुवा अथवा हेर्नुहोस् त एक दलीय बिउ, दुई दलीय बिउको कुरा हामीले अस्ति क्लास प्याकेजमा यसको बारेमा हामीले पढेका छौँ, वास्तविक छ। हेर्नुहोस् त एउटा फक्लेटा हुन्छ यसरी, अर्को हेर्नुहोस् त हाइपोकोटाइल हुन्छ यसरी, वास्तविक छ। अर्को प्राथमिक जरा हेर्नुहोस् त रेडिकल रुटको कुरा हुन्छ, अर्को हेर्नुहोस् त अर्को माइक्रो हेर्नुहोस् त फाइल हुन्छ, वास्तविक छ। यतिभरि चाहिँ के हुन्छ त भन्नुहुन्छ भने द्विदलीय चाहिँ अथवा चाहिँ दुई दलीय बिउमा चाहिँ हुन्छ भन्न खोजेको छ, यसरी बुझ्नु होला, ठिक छ। यो तपाईँलाई सोधेको क्वेसन हो है, यो तपाईँलाई सोधेको क्वेसन हो है साथीहरू, यसलाई एकदम तपाईँले ख्याल गर्नुपर्नेछ, वास्तविक छ। हेर्नुहोस् त यहाँ तपाईँलाई के भन्छ, सबै बिउमा हेर्नुहोस् सबै बिउ अन्ना वा दाना हुन सक्छ तर सबै अन्ना हेर्नुहोस् त दाना, अन्ना स्ल्यास दाना बिउ हुन सक्दैन, यो ध्रुव सत्य कुरा हो, वास्तविक छ। यो के हो? ध्रुव सत्य कुरा हो। अब के हो भन्नुहुन्छ भने अब यो क्वेसन अस्ति कता तपाईँलाई कोशी अथवा चाहिँ हेर्नुहोस् त लुम्बिनी कता सोधेको क्वेसन हो, वास्तविक छ। हेर्नुहोस् त सबै बिउ हेर्नुहोस् त अन्ना वा दाना हुन सक्छ, तर सबै अन्ना चाहिँ हेर्नुहोस् त अथवा दाना, हेर्नुहोस् सबै अन्ना दाना बिउ हुन सक्दैन भनेको छ। यो ध्रुव सत्य कुरा हो, यसलाई पनि साथीहरूले यसरी बुझ्नु होला, ठिक छ। अब अर्को हेर्नुहोस् त योभन्दा तल आज बढी इम्पोर्टेन्ट कुरा हेर्नुहोस् त, यहाँ तपाईँलाई यो गुणस्तरीय बिउमा हुनुपर्ने गुणहरू भनेको छ नि, यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, वास्तविक छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। तपाईँलाई दिन्छ, तपाईँलाई के भन्न दिन्छ हेर्नुहोस् त, गुणस्तर बिउमा हुनुपर्ने गुण तलका मध्ये कुन भन्न सोध्छ, ढुक्क भएर बस्नुलाई तपाईँलाई माथिका सबै दिन्छ, के दिन्छ? माथिका सबै दिन्छ। हेर्नुहोस् त एउटा हामीले के भनेका छौँ, जेनेटिक प्युरिटी छ। हेर्नुहोस् त असल बिउ अथवा गुणस्तरीय बिउमा चाहिँ जेनेटिक प्युरिटी चाहिँ हुनुपर्छ है भन्न खोज्यो, वास्तविक छ। फिजिकल प्युरिटी हुनुपर्छ भने हेर्नुहोस् त। अर्को ओजसको कुरा गरेर हेर्नुहोस् त, जस्तै मोस्चर हामीले भनेका छौँ हेर्नुहोस् त, बिउको उमार शक्ति कति पर्सेन्ट हुन्छ भन्ने कुरा पछि आउँछ तपाईँलाई हेर्नुहोस् त। अर्को स्वस्थ पनि हुनु पर्यो, वास्तविक छ। अर्को तौल हेर्नुहोस् त कति ग्राम हुनु पर्यो अथवा चाहिँ हेर्नुहोस् त यसको वेट कति हुनु पर्यो भन्न खोजेको छ। अर्को हेर्नुहोस् त आकार तथा प्रकार, चमकपन, सिफारिस क्षेत्र, बिउको जीवितपन हेर्नुहोस् त सिड भाइबिलिटी भन्छौँ नि, वास्तविक छ। यो सबै के हो त भन्नुहुन्छ भने गुणस्तरीय बिउ अथवा असल बिउमा हुनुपर्ने गुणहरू तपाईँलाई दिन्छ। असल बिउमा हुनुपर्ने गुणहरू कुन भनेर सोध्छ, 10वटा कुराहरू घोक्ने र तपाईँलाई माथिका सबै अप्सन दिन्छ र माथिका सबैतिर चाहिँ यहाँहरू अगाडि बढ्नुपर्नेछ भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने यहाँनिर तपाईँलाई अर्को कुरा गर्दैछु मैले, ठिक छ, अर्को कुरा गर्छु। अब अर्को कुरा के हो भन्नुहुन्छ भने हामीले हेर्नुहोस् त एउटा चाहिँ हेर्नुहोस् त सिड क्लासको कुरा गर्छ हेर्नुहोस् त, अथवा बिउका स्तरहरू कुरा गर्छ हेर्नुहोस् त, बिउका हेर्नुहोस् त स्तरहरू। अब एउटा कुरा के हो भन्नुहुन्छ भने यो च्याप्टर एकदम है, यो पनि एकदम त्यही बिउसँग रिलेटेड च्याप्टर भएको कारणले यसलाई यसरी तपाईँले बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त बिउका क्लासहरू कतिवटा भन्न सोध्छ, चारवटा, वास्तविक छ। कतिवटा? चारवटा। पहिला हामीसँग के थियो? पाँचवटा थियो, वास्तविक छ। अब हामीले के गर्छौँ? चारवटा हान्छौँ। अब के गर्छौँ? चारवटा। बिउका स्तर कतिवटा? चारवटा। बिउका क्लासहरू कतिवटा? चारवटा, वास्तविक छ। यो चारवटा मध्येमा एउटा चाहिँ के हो भन्नुहुन्छ भने एउटा चाहिँ हेर्नुहोस् त प्रजनन, हेर्नुहोस् त प्रजनन बिउ, हेर्नुहोस् त बिउ यसरी, वास्तविक छ। अब हेर्नुहोस् त अब यसलाई एकदम है, यसलाई हामीले के भन्छौँ हेर्नुहोस् त ब्रिडर, हेर्नुहोस् त, अनि ब्रिडर सिडको कुरा गर्छौँ। अब एकचोटि हेरौँ है त, यसका विशेषताहरू बारेमा थोरै अलिकति लेख्छु, त्यसो थप कुरा गर्छु। हेर्नुहोस् त सबैभन्दा कम मात्रामा उत्पादन हुन्छ, सबैभन्दा कम मात्रामा उत्पादन हुन्छ। अर्को हेर्नुहोस् त जाति, हेर्नुहोस् त जातीय शुद्धता कति हुन्छ? 99.9% अथवा हामीले के भन्छौँ 100% भन्छौँ यसरी, ठिक छ। अर्को हेर्नुहोस् त बिक्री वितरण, हेर्नुहोस् त बिक्री वितरण गर्न पाइँदैन, यसरी, ठिक छ। अर्को हेर्नुहोस् त प्रजननकर्ता, हेर्नुहोस् त प्रजननकर्ताले उत्पादन गर्दछ र प्रमाणीकरण पनि हेर्नुहोस् त, र प्रमाणीकरण पनि सोहीले गर्दछ, प्रजननकर्ताले नै गर्दछ भने हो, सोहीले नै गर्दछ, सोहीले नै गर्दछ, ठिक छ। अर्को हेर्नुहोस् त ल ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अब यहाँनिर तपाईँलाई सबैभन्दा कम मात्रामा हेर्नुहोस् त शुद्धता यति वास्तविक छ। अर्को हेर्नुहोस् त वितरण गर्न, अब यसको कलर हेर्नुहोस् त, यो तपाईँलाई जे जे थाहा छ त्यो कुरा टाइप गर्दै जानुहोस् है, वास्तविक छ। हेर्नुहोस् त यसको कलर हेर्नुहोस् त तपाईँलाई सुनौलो हेर्नुहोस् त, पहेँलो हेर्नुहोस् त, पहेँलो स्ल्यास हामीले काठे हेर्नुहोस् त कलर पनि भन्छौँ, वास्तविक छ। अब हेरौँ है त, अब तपाईँले एउटा कुरा के कुरा विचार गरिदिनु पर्यो भन्नुहुन्छ भने यसको बारेमा आउँदै गर्दा वास्तविक छ, हामीले पहिला सुरुमा के भन्यौँ भन्नुहुन्छ भन्नुहोस् त। अब हामीले पहिला सुरुमा के भन्यौँ भने बिउका स्तर कतिवटा? चारवटा, वास्तविक छ। चारवटा मध्येमा एउटा हामीले के भन्यौँ? प्रजनन बिउ भने, वास्तविक छ। र अर्को हामीले के भन्छौँ? मूल बिउ भन्छौँ, ठिक छ। अर्को हामीले के भन्छौँ? प्रमाणित बिउ भन्छौँ। अर्को हामीले के भन्छौँ? उन्नत बिउ भन्छौँ, ठिक छ। सिडका क्लासहरू कतिवटा? चारवटा, वास्तविक छ। अब हेर्नुहोस् त अब प्रजनन बिउको कुरा गर्छु हेर्नुहोस् त। अब प्रजनन बिउ तपाईँलाई दिन्छ क्या, तपाईँलाई के बनाइदिन्छ भने साथीहरूले ख्याल गर्नुहोला, सबैभन्दा हेर्नुहोस् त, तपाईँलाई ख्याल गर्नुहोला, सबैभन्दा थोरै परिमाणमा बास, ठिक छ, अथवा क्वान्टिटी हिसाबले सबभन्दा कम मात्रामा चाहिँ उत्पादन गर्ने बिउ तलका मध्ये कुन भन्न सोध्छ, त्यति बेला कुन भन्ने बित्तिकै प्रजनन बिउ अथवा चाहिँ ब्रिडर सिड यसरी बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, तपाईँलाई जातीय शुद्धता ख्याल गर्नुहोस् है, जातीय शुद्धता कति हुन्छ भन्ने बित्तिकै हेर्नुहोस् त 99.9 अथवा 100% बास, ठिक छ। एउटा क्वेसन तपाईँलाई यहीँनिर राख्छु, एउटा क्वेसन राख्छु हेर्नुहोस् त, एउटा क्वेसन राख्छु है, एउटा क्वेसन बास, ठिक छ। तलका मध्ये सबैभन्दा बढी जातीय शुद्धता हेर्नुहोस् त, जातीय शुद्धता भएको बिउ कुन हो भनेर सोधे हेर्नुहोस् त, कुन हो भनेर सोधे बास, ठिक छ। यसरी क्वेसन तपाईँलाई राखे बास, ठिक छ। कमा तपाईँलाई के बनाइदियो, प्रजनन बिउ बनाइदियो हेर्नुहोस् त, प्रजनन बिउ। खमा तपाईँलाई के बनाइदियो हेर्नुहोस् त, मूल बिउ, मूल बिउ। अर्को गमा तपाईँलाई के बनाइदियो, प्रमाणी बिउ, प्रमाणी बिउ। अर्को घमा तपाईँलाई के बनाइदियो, उन्नत बिउ हेर्नुहोस् त, उन्नत बिउ यसरी दियो, ठिक छ। अर्को क्वेसन राख्छु फेरि सेम क्वेसन, तलका मध्ये सबैभन्दा कम हेर्नुहोस् त, सबैभन्दा कम हेर्नुहोस् त जातीय शुद्धता हेर्नुहोस् त, जातीय शुद्धता भएको अगाडि बढी थियो भने यो कम भयो हेर्नुहोस् त, भएको बिउ कुन हो भनेर सोध्यो हेर्नुहोस् त, बिउ कुन हो भनेर सोध्यो, यसरी बास, ठिक छ। अब के गर्न पर्यो, अब हेर्नुहोस् त, अब के गर्न पर्यो भने अप्सन राख्छु सेम हेर्नुहोस् त, कमा तपाईँलाई उन्नत बिउ हेर्नुहोस् त, उन्नत बिउ, खमा तपाईँलाई प्रजनन बिउ, प्रजनन बिउ, गमा तपाईँलाई अर्को हेर्नुहोस् त मूल बिउ, मूल बिउ, अर्को तपाईँलाई हेर्नुहोस् त, अर्को तपाईँलाई मूल बिउ पछि चाहिँ अर्को प्रमाणित बिउ हेर्नुहोस् त, घमा तपाईँलाई प्रमाणित हेर्नुहोस् त बिउ। अब यो दुईटाको एन्सर के हुन्छ मलाई भन्नुहोस्, यो दुईटाको एन्सर के हुन्छ मलाई भन्नुहोस्, यो दुईटाको एन्सर के हुन्छ मलाई भन्नुहोस् सबैजनाको। ल ठिक छ, सबैजनाले ममता ओली ए भन्न भन्नुभएको छ, त्यस अरविन्दले चाहिँ ए भन्न भन्नुभएको छ, म हेर्दैछु। त्यसपछि मुना तामाङले ए भन्न भन्नुभएको छ, र त्यसपछि ल ठिक छ, लक्ष्मी खड्का ए भन्न भन्नुभएको छ, जनक सिंहले ए भन्न भन्नुभएको छ। एकचोटि सबैजनाको एकचोटि हेर्नु सबैजनाको। ल ठिक छ, ल ठिक छ। मनिषा भट्ट क को प्रजनन बिउ र खमा प्रमाणित बिउ भन्न भन्नुभएको छ। मनिषा भट्ट तपाईँले मिस्टेक गर्नुभयो, मिस्टेक गर्नुभयो, मिस्टेक गर्नुभयो। अरू साथीहरू के छ, अरू साथीहरू के छ भन्नुहोस् त, अरू साथीहरू के छ भन्नुहोस् त। ल ठिक छ, एकचोटि हेरौँ है, जस्तै अब एकचोटि हेरौँ है त। यो एउटा कुरा के हो भन्नुहुन्छ भने हामीले पढी पढी क्वेसन बिगार्छौँ क्या, हामीले पढ्न त पढ्छौँ, नपढ्ने होइन, त्यही पढेको क्वेसन हामी बिगार्छौँ, दुःख कुरा विषय यही हो, बास ठिक छ। अब हेर्नुहोस् त, अब यहाँ तपाईँलाई मैले के भन्दैछु त भन्नुहुन्छ भने, तपाईँलाई मैले के भन्दैछु भन्नुहुन्छ हेर्नुहोस् त, ख्याल गर्नुहोस् त। तपाईँलाई अहिले मैले तपाईँलाई यसका बारेमा अहिले आउँछ नाप्दिनु होला, बास ठिक छ। र सबै बिउहरूको बास ठिक छ, सबै बिउहरू के हो भन्नुहुन्छ भने प्रजनन बिउमा के हो भन्नुहुन्छ भने जातीय शुद्धता कति हुन्छ 100% अथवा हामीले यसलाई 99% भन्छौँ, ठिक छ। अब हेर्नुहोस् त, अब चाहिँ तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने यो त सबभन्दा बढी अटोमेटिक भइहाल्यो, सबभन्दा बढी अटोमेटिक भइहाल्यो, बास ठिक छ। अब सबभन्दा कम कुन हुन्छ भन्दा हामीले के भनेका छौँ, उन्नत बिउको कुरा गर्छौँ, ठिक छ।
र उन्नत बिउमा के हुन्छ फेरि डिफ्रेन्ट चाहिँ क्रपको डिफ्रेन्ट हुन्छ नि, यो कुरा बिर्सिनु भएन नि, बुझ्नु भएको छ नि। धानको छुट्टै हुन्छ, गहुँको छुट्टै हुन्छ, मकैको छुट्टै हुन्छ, जौको छुट्टै हुन्छ, सबै इन्डिभिजुअल क्रपहरू के हुन्छ भने उन्नत बिउको चाहिँ के हुन्छ भने तपाईँलाई मैले भनिहालेँ जातीय शुद्धता डिफ्रेन्ट हुन्छ भन्ने कुरा चाहिँ बुझिराख्नु होला, बास ठिक छ। अब मैले फेरि के भने तपाईँलाई, फेरि मैले तपाईँलाई के भने भन्नुहुन्छ भने उन्नत के अरे प्रजनन बिउको केसमा के भन्नुहुन्छ भने, र अर्को चाहिँ मैले तपाईँलाई के भने मूल बिउको केसमा कुरा गरेँ, अर्को मैले तपाईँलाई के कुरा गरेँ, अर्को तपाईँलाई हेर्नुहोस् त, अर्को तपाईँलाई के भन्नुहुन्छ भने प्रमाणी बिउको बास ठिक छ। यो तिनवटा बिउको केसमा चाहिँ जातीय शुद्धता एउटै हुन्छ, बुझ्नु भएको छ नि। र त्यसपछि बाँकी चाहिँ के हो भने उन्नत बिउमा चाहिँ के हुन्छ भने डिफ्रेन्ट हुन्छ भन्ने कुरा यसरी साथीले बुझ्नु होला। बस अब यति भयो भने अब बुझिहाल्नुभयो सबभन्दा बढी के रहेछ, यो राइट एन्सर रहेछ। हेर्नुहोस् त सबभन्दा बढी के रहेछ, यो राइट एन्सर रहेछ, यसरी बास ठिक छ। र त्यसपछि अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भयो, अर्को पनि के भयो ए भइहाल्यो, बास ठिक छ। हेर्नुहोस् त अर्को पनि के भयो ए भइहाल्यो, बास ठिक छ। अर्को पनि ए भयो भने माथि पनि के भयो ए भयो, बास ठिक छ। यसरी साथीले चाहिँ विचार गरौँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने यहाँ तपाईँलाई बिक्री वितरण चाहिँ गर्न पाइँदैन भनेर भन्यो। हेर्नुहोस् त अब एकदम ख्याल गरौँ है, तपाईँलाई दिन्छ है तलका मध्ये हेर्नुहोस् त कुन बिउ चाहिँ बिक्री वितरण गर्न पाइँदैन भनेर सोध्छ। हेर्नुहोस् त तल मध्ये हेर्नुहोस् त कुन बिउ चाहिँ बिक्री वितरण गर्न पाइँदैन भनेर सोध्छ। त्यति बेला कुन बिउ बिक्री वितरण गर्न पाइँदैन भने बित्तिकै यही बिउ हो, बास ठिक छ। अथवा तलमध्ये कुन बिउ चाहिँ सबैभन्दा कम क्वान्टिटीमा चाहिँ उत्पादन गरिन्छ भनेर सोध्छ, यही चाहिँ बिउ उत्पादन गरिन्छ भन्ने कुरा बिर्सिनु भएन। अर्को तपाईँलाई दिन्छ, अर्को तपाईँलाई के बनाइदिन्छ भने प्रजनन बिउ चाहिँ कसले उत्पादन गर्छ भनेर सोध्छ। प्रजनन बिउ कसले उत्पादन गर्छ? प्रजनकले। कसले गर्छ? प्रजननले गर्छ। प्रमाणीकरण कसले गर्छ? प्रजननले, बास ठिक छ। अरू तिनवटा बिउको केसमा बुझ्नु भएको छ भने अरू तिनवटा बिउको केसमा चाहिँ हामीसँग के छ, हामीसँग के छ भन्नुहुन्छ भने नेपालमा बिउ बिजन प्रयोगशाला हेर्नुहोस् त, हामीसँग चाहिँ बिउ बिजन प्रयोगशाला मध्येमा साथीले ख्याल गर्नुहोला, हामीसँग के छ भन्नुहुन्छ भने, हामीसँग के छ भने एउटा चाहिँ तपाईँको हेर्नुहोस् त, एउटा चाहिँ हेर्नुहोस् त, अब हेर्नुहोस् त एउटा चाहिँ हामीसँग गण्डकीमा हेर्नुहोस् त, गण्डकीमा एउटा, त्यसपछि दुईमा बागमतीमा, र त्यसपछि तिनमा चाहिँ हेर्नुहोस् त केन्द्रमा, केन्द्रमा कतिवटा छ? तिन ठाउँमा एसक्युसिसी छ। तिन ठाउँमा के छ? हामीसँग एसक्युसिसी छ, बास ठिक छ। गण्डकी प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, बागमती प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, अर्को चाहिँ सङ्घमा त बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र आइहाल्यो, बास ठिक छ। तिनवटा प्रदेशमा हामीसँग के छ? तिनवटा एसक्युसिसी छ, ठिक छ। अब अरू के छ? अब अरू के छ भन्नुहुन्छ भने अब हामीसँग हेर्नुहोस् त, अब हामीसँग दुईटा प्रदेश गयो, बास ठिक छ। दुईटा प्रदेश बाँकी गइसकेपछि अब हामीसँग कतिवटा प्रदेश बाँकी रह्यो? पाँचवटा प्रदेश बाँकी रह्यो। कतिवटा प्रदेश बाँकी रह्यो? पाँचवटा प्रदेश बाँकी रह्यो, बास ठिक छ। यो पाँचवटा प्रदेशमा के छ? छवटा बिउ बिजन प्रयोगशाला छ। हेर्नुहोस् त कर्णालीमा के छ? पहिला कर्णाली कुरा गर्नु होला। कर्णालीमा के छ भन्नुहुन्छ भने हेर्नुहोस् त, तपाईँलाई एकीकृत चाहिँ प्रयोगशाला बनाएको छ, बुझ्नु भएको छ, एकीकृत प्रयोगशाला बनाएको छ, बास ठिक छ। अनि त्यो एकीकृत प्रयोगशालामा हेर्नुहोस् त एउटा बिउलाई त्यसमा राखेको छ र अर्को बाली समस्या त्यसमा राखेको छ र माटो मल सबैलाई त राखेको छ, बास ठिक छ। अब बुझिहाल्नुभयो कर्णालीमा के रहेछ भने एकीकृत कृषि प्रयोगशाला भन्ने रहेछ। कर्णालीमा के रहेछ? एकीकृत प्रयोगशाला के अरे हेर्नुहोस् त, कर्णालीमा लेखिहाल्छ हेर्नुहोस् त, कर्णाली भनेर लेख्छ हेर्नुहोस् त, कर्णालीमा के छ हेर्नुहोस् त, एकीकृत हेर्नुहोस् त, एकीकृत कृषि प्रयोगशाला, कृषि प्रयोगशाला, प्रयोगशाला, बास ठिक छ। एकीकृत कृषि प्रयोगशाला कहाँ छ? कर्णालीमा छ, बास ठिक छ। अब हामीसँग एउटा दुईटा तिनवटा प्रदेश गयो, बास ठिक छ। अब हामीसँग बाँकी कतिवटा प्रदेश बाँकी रह्यो? चारवटा प्रदेश बाँकी रह्यो, बास ठिक छ। त्यो चारवटा प्रदेशमा के छ भन्नुहुन्छ भने पाँचवटा हामीसँग बिउ बिजन प्रयोगशाला छ, ठिक छ। तपाईँलाई कहाँ दुईटा छ? लुम्बिनीमा दुईटा छ हेर्नुहोस् त। लुम्बिनीमा कहाँ छ हेर्नुहोस् त, लुम्बिनीमा चाहिँ एउटा चाहिँ भैरहवा र अर्को चाहिँ कहाँ छ भने नेपालगञ्ज, हेर्नुहोस् त, नेपालगञ्ज, बास ठिक छ। लुम्बिनीमा कतिवटा भयो? दुईटा भयो हेर्नुहोस् त, लुम्बिनीमा कतिवटा भयो? दुईटा भयो, बास ठिक छ। अब साथीले बुझिहाल्नुभयो के कुरा यसबाट बुझ्नुभयो भने हामीसँग तिनवटा एसक्युसिसी रहेछ, कर्णालीमा एकीकृत कृषि प्रयोगशाला रहेछ र त्यसो लुम्बिनीमा दुईटा बिजन प्रयोगशाला रहेछन् र त्यसपछि लुम्बिनी बाहेक अब हामीसँग तिनवटा कोशी, मधेस र सुदूरपश्चिम प्रदेशमा एक एकवटा चाहिँ के रहेछ त भन्नुहुन्छ भने तपाईँलाई बिउ बिजन चाहिँ प्रयोगशाला रहेछ भन्ने कुरा हामीले यसरी बुझ्यौँ, बास ठिक छ। र यो बुझ्दै गर्दा अर्को हामीले के पनि बुझ्नुपर्ने छ भन्नुहुन्छ भने, के पनि बुझ्नुपर्ने छ भन्नुहुन्छ भने अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने हामीले चाहिँ जस्तै अब तपाईँलाई चाहिँ प्रजनन बिउ कसले चाहिँ प्रमाणीकरण गर्छ भन्यौँ, प्रजननले गर्यौँ भन्यो, बास ठिक छ। बाँकी सबै हामीसँग तिनवटा बिउहरू जुन छ नि, हो तिनवटा बिउहरू कसले गर्छ भन्नुहुन्छ भने सम्बन्धित प्रदेश, बास ठिक छ। जस्तै हेर्नुहोस् त, हामी सुदूरपश्चिम बिउ उत्पादन गर्छौँ भने सुदूरपश्चिम प्रदेशको बिउ प्रयोगशालाले के गर्दछ, त्यसको अनुगमन गर्नेछ र त्यसको हेर्नुहोस् त फिल्ड इन्सपेक्सन गर्नेछ, परीक्षण गर्नेछ र सबै कुराहरू कसले गर्नेछ, सम्बन्धित प्रदेशले गर्नेछ। हामी बागमती बिउ उत्पादन गर्दैछौँ भने के गर्छौँ, बागमती प्रदेशले गर्नेछ। र अर्को हामीले गण्डकी गर्नेछौँ भने गण्डकी प्रदेश एसकेओसीले गर्नेछ। मधेसमा गर्नेछौँ भने मधेस प्रदेश बिउ प्रयोगशालाले गर्नेछ। अर्को कोशीमा छौँ भने हामीले कोशी प्रदेश बिउ प्रयोगशालाले चाहिँ यो सबै क्रियाकलापहरू चाहिँ गर्दो रहेछ भन्ने कुरा यो तरिकाले साथीले बुझ्नु भएन। यति बुझ्यो भने साथीले प्रश्न लाएर बुझ्नुभयो, वास्तविक छ। अब बुझिहाल्नुभयो, प्रजनकर्ताले उत्पादन गर्छ, प्रमाणीकरण गर्छ, ठिक छ। तपाईँलाई सोधिरहने यसको कलर बुझ्नु भएको छ नि, कहिलेकाहीँ तपाईँलाई सुनौलो पहेँलो दिन्छ, बुझ्नु भएको छ भने सुनौलो पहेँलो दिन्छ, कहिलेकाहीँ काठे कलर दिन्छ। यही तरिकाले साथीहरूले चाहिँ बुझ्नुपर्ने छ भन्ने कुरा चाहिँ ख्याल गर्नु भएको ठिक छ। अब हामीले प्रजनन बिउ यति पढ्यो भने पुगिहाल्छ, बास ठिक छ। अब टाइप गर्दै जानुहोस्, अब लेख्दै जानुहोस् है, तपाईँले पनि अब लेख्दै जानुहोस् है। अब तपाईँले मूलबिउको बारेमा के के थाहा छ सबै कुरा लेख्नुहोस्, लेखेर मलाई पठाउनुहोस् है। सबै मूल बिउ हेर्नुहोस् त, फाउन्डेसन सिड हेर्नुहोस् त, फाउन्डेसन सिड, बस ठिक छ। अब 2 नम्बरमा जे जे थाहा छ सबै लेखेर भन्नुहोस् है, मसँगै अगाडि बढ्नुहोस्, मसँगै म जे जे कुरा गर्छु तपाईँले मजासँग पढ्दै जाने है त। अब हेर्नुहोस् त, प्रजनन बिउ स्रोत बिउको हेर्नुहोस् त, स्रोत बिउको रूपमा प्रयोग गरी हेर्नुहोस् त, प्रयोग गरी विभिन्न सरकारी फार्म सहकारी समूहले उत्पादन। म सबै नोटहरू चाहिँ गर्छु, आत्तिनु पर्दैन है, आत्तिनु पर्दैन है, बुझ्नु भएको छ नि, उत्पादन गर्दछ। अर्को कुरामा जातीय शुद्धता कति पर्सेन्ट हेर्नुहोस् त, अगाडि हामीले के भनेका छौँ भने 99.9% भनेका छौँ, ठिक छ। अब हेर्नुहोस् त कति पर्सेन्ट हेर्नुहोस् त, 99% भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने जस्तै हामीले मूलबिउको कुरा गर्छौँ, ठिक छ। तपाईँलाई पहिलो बुँदा के भन्दैछ त भन्नुहुन्छ भन्नुहोस् त, ख्याल गर्नुहोस् है। तपाईँलाई पहिलो बुँदा कुरा गर्छ हेर्नुहोस् त, पहिलो बुँदा तपाईँलाई हामीले अगाडि के भनेका छौँ त भन्नुहुन्छ भने जब हामीसँग उन्नत बिउ छ नि तपाईँलाई दिन्छ है, ख्याल गर्नुहोस्, बास ठिक छ। हेर्नुहोस् त, उन्नत बिउ उत्पादन गर्नको लागि स्रोत बिउको रूपमा कुन बिउ प्रयोग गरिन्छ भन्ने बित्तिकै हेर्नुहोस् त कहाँ जान पर्यो तपाईँलाई, हेर्नुहोस् त प्रमाणित बिउ जानु पर्यो। प्रमाणित बिउ उत्पादन गर्नको लागि स्रोत बिउको रूपमा चाहिँ कुन बिउ प्रयोग गरिन्छ, मूल बिउ, यसरी जानु पर्यो। अर्को हेर्नुहोस् त, मूल बिउ उत्पादन गर्नको लागि चाहिँ स्रोत बिउको रूपमा हेर्नुहोस् त, तपाईँलाई ख्याल गर्नुहोस् त, स्रोत बिउको रूपमा चाहिँ हेर्नुहोस् त कुन बिउ चाहिँ प्रयोग गरिन्छ भनेर हेर्नुहोस् त, ब्रिडर सिड अथवा चाहिँ प्रजनन बिउ, यसरी साथीहरूले ख्याल गर्नुहोला एउटा। अब अर्को पनि के कुरा ख्याल गरिदिनु पर्यो भन्नुहुन्छ भनेका तपाईँले अर्को के पनि कुरा ख्याल गरिदिनु पर्यो भन्नुहुन्छ भने यो उल्टो बाटो, सुल्टो बाटो तपाईँलाई हेर्नुहोस् त, सुल्टो बाटो तपाईँलाई के भन्न सोध्छ, प्रजनन बिउ प्रयोग गरेर चाहिँ कुन बिउ उत्पादन गरिन्छ, मूल बिउ। मूल बिउ प्रयोग गरेर चाहिँ कुन बिउ उत्पादन गरिन्छ, प्रमाणी बिउ। हेर्नुहोस् त, प्रमाणी बिउ प्रयोग गरेर चाहिँ कुन बिउ उत्पादन गरिन्छ भन्ने बित्तिकै कहाँ जानु पर्यो त भन्नुहुन्छ भने तपाईँलाई त्यति बेला हेर्नुहोस् त मूल बिउ प्रयोग गरेर चाहिँ प्रमाणी बिउ, वास्तविक छ। अर्को प्रमाणी बिउ प्रयोग गरेर चाहिँ हेर्नुहोस् त कुन बिउ प्रयोग गरिन्छ, कुन बिउ उत्पादन गरिन्छ भन्ने बित्तिकै कहाँ गइदिनु पर्यो त भन्नुहुन्छ भने यहाँहरू चाहिँ अनि उन्नत बिउमा जानु पर्यो, वास्तविक छ। उन्नत बिउमा चाहिँ यसरी साथीहरूले चाहिँ ख्याल गर्नु, वास्तविक छ। यहाँ थोरै अलिकति एउटा कुरा चाहिँ हेरिहालौँ यहाँनिर, वास्तविक छ। अब हेरौँ है त, अब यहाँनिर मैले तपाईँलाई भन्दैछु हेर्नुहोस् त, बिउका स्तरहरू कतिवटा, चारवटा, वास्तविक छ। अब हेर्नुहोस् त, मैले अगाडि तपाईँलाई भर्खर भनिहाल्नुहोस् त, यो कसले गर्छ, प्रजननकर्ता र अनुसन्धानकर्ताले उत्पादन गर्छ, बस ठिक छ। र अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने यहाँ मैले अगाडि भनेको छु 99.9% भनेको छु, ठिक छ। यो ट्याग हेर्नुहोस् त एकदम है, कुन ट्याग भनेको हेर्नुहोस् त, कहिलेकाहीँ काठे दिन्छ, कहिलेकाहीँ तपाईँलाई सुनौलो पहेँलो रङ दिन्छ, आइसकेको कुरा हो, बस ठिक छ। अर्को हेर्नुहोस् त, मूल बिउ उत्पादन गर्न स्रोत बिउको रूपमा सरकारी तथा अनुसन्धान फर्मलाई उपलब्ध गराइन्छ। मैले अगाडि भने हेर्नुहोस् त, मैले अगाडि के भनेको थिएँ, प्रजनन बिउ उत्पादन हेर्नुहोस् त, प्रजनन बिउ चाहिँ कुन बिउको स्रोत बिउ हो भन्ने बित्तिकै मूल बिउको चाहिँ स्रोत बिउ हो भन्ने कुरा यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, सर्वसाधारण कृषकलाई बिक्री गर्न पाइँदैन, सबभन्दा थोरै मात्रा उत्पादन गरिने बिउ, वंशाणु शुद्धता सबभन्दा बढी हुन्छ यसरी, यो तपाईँलाई सोध्छ है। यो कुन पृष्ठ एकदम ख्याल गर्नुहोस् है, जस्तै काठे रङको खैरो पृष्ठमा तपाईँलाई यो सोधेको क्वेसन हो, बुझ्नु भएको छ नि। तपाईँलाई हेर्नुहोस् त कुन कस्तो पृष्ठभूमिमा भनेर सोध्छ, बास ठिक छ। त्यति बेला काठी रङको खैरो पृष्ठभूमिमा हेर्नुहोस् त कालो चाहिँ लेखेको हुँदो रहेछ, कस्तो रहेछ, कालो चाहिँ लेखेको हुँदो रहेछ, यो कुरा बिर्सिनु भएन है। अर्को हेर्नुहोस् त, प्रजनन बिउ प्रजननकर्ताले हेर्नुहोस् त, प्रजननकर्ताले नारको कमा एसक्युसी उपस्थितिमा आफैले प्रमाणीकरण गर्छ। हेर्नुहोस् त उपस्थिति कसको हुँदो रहेछ, नारको पनि हुँदो रहेछ, र अर्को के हुँदो रहेछ हेर्नुहोस् त, तपाईँलाई चाहिँ एसक्युसी हेर्नुहोस् त यो दुईटा उपस्थितिमा आफैले गर्दो रहेछ भन्ने कुरा यसरी बुझ्नु होला। अर्को यो बिउ उत्पादन गर्दा सम्पूर्ण जिम्मेवार कोसँग हुन्छ, प्रजननकर्तासँग, कोसँग, प्रजननकर्तासँग, यसरी बुझौँ है त। अब अर्को हेर्नुहोस् त, अब यहाँ तपाईँलाई मूल बिउ अथवा फाउन्डेसन सिड, यसलाई एकदम है हामीलाई कहिलेकाहीँ यसो हेर्नुहोस् त, तपाईँलाई कहिलेकाहीँ बेसिक सिड भनेको के हो भनेर सोध्छ, मूल बिउ, प्रजनन बिउ, उन्नत बिउ भन्न दिन सक्छ। बेसिक सिड भनेको के हो त भन्नुहुन्छ भने यही मूल बिउ हो भन्ने कुरा यसरी साथीहरूले चाहिँ बुझ्नु होला, बास ठिक छ। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने जस्तै मैले अगाडि तपाईँलाई भनेको छु हेर्नुहोस् त, प्रजनन बिउबाट पहिलो पटक उत्पादन भएको बिउलाई मूल बिउ भनिन्छ। प्रजनन बिउको परिमाणभन्दा बढी उत्पादन, त्यो त अटोमेटिक हुन्छ, बुझ्नु भएको छ नि। मूल बिउ थोरै बढी उत्पादन हुन्छ, प्रमाण बिउ अलि बढी उत्पादन हुन्छ, अर्को उन्नत बिउ के हुन्छ, अलि बढी उत्पादन हुन्छ। यही भन्न खोजे आवाज ठिक छ। यो उता झुकिन्छ है। मूल बिउ उत्पादन गर्दा प्रजननकर्ताको रेखदेख, अनुगमन, सुपरिवेक्षणमा बिउ सम्बन्धी प्राविधिकको संलग्नतामा चाहिँ उत्पादन गरिन्छ। हेर्नुहोस् त, यसले के भन्न खोजे, अगाडि एउटा कुरा के हो भन्नुहुन्छ भने प्रजनन बिउ चाहिँ टोटल्ली के हुन्छ त भन्नुहुन्छ भने प्रजननकर्ताको सम्पूर्ण जिम्मेवारी हुन्छ, सम्पूर्ण जिम्मेवारीमा हुन्छ, ठिक छ। अब मूल बिउ के हुन्छ, मूल बिउ के हुन्छ त भन्नुहुन्छ भने सामान्यतया के हुन्छ भने प्रजननकर्ता रेखदेख हुन्छ, अनुगमन हुन्छ, सुपरिवेक्षण हुन्छ, बस ठिक छ। हेर्नुहोस् त, यो बिउ सम्बन्धी विभिन्न हामीसँग प्राविधिकहरू टिमहरू छ, ठिक छ। त्यो प्राविधिक टिमको चाहिँ हेर्नुहोस् त निगरानीमा उत्पादन गरिन्छ भन्न खोजेको छ, यसलाई यसरी बुझ्नु होला, ठिक छ। यो तपाईँलाई दिन्छ नि, यो कहाँ उत्पादन गर्छ, फार्म हेर्नुहोस् त केन्द्र, विभिन्न समूह, कम्पनी, सहकारी उत्पादन गर्छ। कसले उत्पादन गर्छ भन्ने बित्तिकै सबैले हेर्नुहोस् त हामीले उत्पादन गर्छ। अर्को हेर्नुहोस् त केन्द्रले उत्पादन गर्छ, विभिन्न समूह छन् हामीसँग, सहकारी छ, यसले उत्पादन गर्छ भन्न खोजेको हे, ठिक छ। अर्को हेर्नुहोस् त, प्रजनन बिउ स्रोत बिउको रूपमा प्रयोग गरी सरकारी तथा अनुसन्धान फर्ममा मूल बिउ उत्पादन गर्न प्रयोग गरिन्छ, बस ठिक छ। यो हेर्नुहोस् त, मैले अगाडि पनि भनेको छु, हेर्नुहोस् त यहाँ हामीले के भनेका छौँ, प्रजनन बिउ स्रोत बिउको रूपमा प्रयोग गरेर अगाडि आइसकेको छ। स्रोत बिउ के भयो त्यति बेला चाहिँ हेर्नुहोस् त तपाईँलाई प्रजनन बिउ चाहिँ स्रोत बिउ भयो भन्ने भइसकेको छ, ठिक छ। अर्को प्रदेश विभाजन प्रयोगशाला प्रत्यक्ष निर्धारण रेखदेखमा हेर्नुहोस् त, यो त किन भन्नुहुन्छ भने फिल्ड इन्सपेक्सन पछि कुरा आउँछ, धानको यतिपल्ट गर्ने, मकै यतिपल्ट गर्ने भन्ने कुरा यो कुरा आउँछ पछि, बास ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने प्रत्यक्ष निगरानीमा उत्पादन गरिन्छ भनेको छ, ठिक छ। जाति शुद्धता कति हो हेर्नुहोस् त 99% हुँदो रहेछ भने कुन ट्याग भने सेतो रङको ट्याग तपाईँलाई दिन्छ नि, मूल बिउमा चाहिँ कुन ट्याग लगाएको हुन्छ भनेर सोध्छ, सेतो रङको ट्याग अथवा हामीले यसलाई के भन्छौँ, व्हाइट कलर भन्छौँ, यसरी बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, सरकारी फार्म, अनुसन्धान फार्म तथा बिउ उत्पादन कृषकलाई प्रमाणित उत्पादन गर्न स्रोत, यो एकदम ख्याल गर्नुहोस् है, एकदम। जस्तै तपाईँलाई हामीले के भन्यो भन्नुहुन्छ भने क्या, हामीले के भन्यो भन्नुहुन्छ भने अब हामीसँग प्रमाणित बिउ उत्पादन गर्नको लागि चाहिँ स्रोत बिउको रूपमा चाहिँ कुन बिउ उत्पादन गरिन्छ भन्ने बित्तिकै हेर्नुहोस् त यही बिउ उत्पादन गरिन्छ अथवा चाहिँ हेर्नुहोस् त यही मूल बिउ प्रयोग गरिन्छ र मूल बिउ प्रयोग गर्ने बित्तिकै के हुन्छ, हामीले प्रमाण बिउ चाहिँ उत्पादन गरिन्छ भनेको छ। कुन ट्याग भन्नु हेर्नुहोस् त सेतो पृष्ठभूमिमा चाहिँ कालो अक्षर हुन्छ, के हुन्छ, सेतो पृष्ठभूमिमा चाहिँ कालो अक्षर हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला है त। अब यो हामी अर्को प्रमाणित बिउ अथवा सर्टिफाइड सिडको कुरा गर्छौँ, बास ठिक छ। यो सर्टिफाइड सिड चाहिँ के हो भन्नुहुन्छ भने पहिला हामीसँग चाहिँ पहिलो र सेकेन्ड पुस्ता थियो, पहिलो पुस्ता र द्वितीय पुस्ता, र आलुको केसमा हामीले बिउका स्तरहरू कतिवटा भन्छौँ, पाँचवटा भन्छौँ, कतिवटा भन्छौँ, पाँचवटा भन्छौँ। तर के हो भन्नुहुन्छ भने होल बिउको चाहिँ के हो भन्नुहुन्छ भने चारवटा स्तर हुन्छ भन्ने कुरा हामीले यसरी बुझ्दछौँ, ठिक छ। अब हेर्नुहोस् त, अब प्रमाणित बिउ, अब एउटा कुरा बस ठिक छ, एउटा क्वेसन तपाईँलाई राख्छु है त, एउटा क्वेसन राख्छु है तपाईँलाई, यहीँनिर तपाईँलाई एउटा क्वेसन राख्छु है त, बस ठिक छ। एउटा क्वेसन तपाईँलाई यहीँनिर राखिदिन्छु एउटा क्वेसन। हेर्नुहोस् त, प्रमाणित बिउ, हेर्नुहोस् त, एउटा क्वेसन राख्छु तपाईँलाई, कति बुझ्नु भएको रहेछ। प्रमाणित बिउ को स्रोत बिउ तलका मध्ये तलका मध्ये कुन हो भनेर सोध्यो। हेर्नुहोस् त, कुन हो भनेर सोध्यो। कमा तपाईँलाई प्रजनन बिउ, प्रजनन बिउ, खमा तपाईँलाई मूल बिउ, मूल बिउ, त्यसपछि गमा तपाईँलाई उन्नत बिउ, उन्नत बिउ, अर्को घमा तपाईँलाई हेर्नुहोस् त, घमा तपाईँलाई प्रमाणित, हेर्नुहोस् त, तपाईँलाई प्रमाणित बिउ, प्रमाणित बिउ। अब राइट एन्सर के हो मलाई भन्नुहोस्, अब राइट एन्सर के हो मलाई भन्नुहोस्। कति बुझ्नु भएको रहेछ यसबाट तपाईँलाई थाहा हुन्छ। यति पनि बुझ्नु भएन भने बर्बाद हुन्छ, यो कुरा ख्याल गर्नु होला। सबैजनाको एन्सर हेर्दैछु म, ठिक छ। धेरै मिलाउनु भएको छ, केही साथीहरूले बिगार्नु पनि भएको छ, ठिक छ। फाउन्डेसन सिट भन भन्नुभएको छ सरस्वती धामी, ल ठिक छ। सरोज शर्मा फाउन्डेसन सिट भन भन्नुभएको छ, ल ठिक छ। अब हेरौँ है त, अब के हो भन्नुहुन्छ भने मैले यहीँनिर पनि तपाईँलाई मैले भनेको छु त, मूल बिउलाई स्रोत बिउको रूपमा प्रयोग गरी सरकारी फार्म तथा बिउ उत्पादन कृषकको खेतमा प्रमाण बिउ उत्पादन गरिन्छ। अब के गर्नु पर्यो हेर्नुहोस् त, राइट एन्सर यो भएन त भने बस ठिक छ। यो त तपाईँले अगाडि मैले भनेको कुरा यसो बुझ्नु भएको छैन भने चेक गरेको यसरी बुझौँ है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भनेको जस्तै हेर्नुहोस् त, प्रमाणीकरण कार्यालय प्रदेश विभाजन प्रयोगशाला तथा प्रदेश विभाजन गुणस्तर नियन्त्रण केन्द्र। अगाडि मैले कतिवटा भनेको छु, अगाडि मैले कतिवटा भनेको छु भने तिनवटा चाहिँ एसक्युसिसी छ, एउटा एकीकृत कृषि, एकीकृत चाहिँ हेर्नुहोस् त कृषि प्रयोगशाला छ, र त्यसपछि बाँकीमा चाहिँ हामीसँग के छ अनि विभाजन प्रयोगशाला छ भनेर हामीले भनेका छौँ, ठिक छ। प्रमाणिक हेर्नुहोस् त, प्रमाणीकरण कार्यालय के रहेछ, यसको निगरानीमा चाहिँ उत्पादन गरिन्छ। तपाईँलाई दिन्छ वंशाणु शुद्धता कति हुन्छ, 98% कति हुन्छ, 98% यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, पहिलो पुस्तामा निलो। अब यहाँ एउटा कुरा तपाईँलाई एउटा कुरा के हो भन्नुहुन्छ भने यहाँ यो पहिलो र सेकेन्ड पुस्ता भन्ने कुरा चाहिँ छैन क्या, बस ठिक छ। तपाईँलाई राखेको कहिले काहीँ सोधिहाल्यो भने के गर्ने भनेर राखे, बस ठिक छ। तपाईँलाई पहिलो र सेकेन्ड पुस्ता भन्ने कुरा छैन र सिधै हामीले चाहिँ प्रमाण बिउ आउँछ, सिधै प्रमाण बिउ आउँछ, बस ठिक छ। बुझ्नुपर्ने कुरा कहिलेकाहीँ सोधिहाल्यो, यो क्वेसन कहिलेकाहीँ पुरानो सोधिहाल्यो भने के गर्ने हेर्नुहोस् त, प्रमाणी बिउ पहिलो पुस्तामा कुन ट्याग हुन्छ, निलो रङको ट्याग। हेर्नुहोस् त, सेकेन्ड पुस्तामा कस्तो हुन्छ, हरियो। हेर्नुहोस् त, सेकेन्ड पुस्तामा कस्तो हुन्छ हेर्नुहोस् त, हरियो रङको ट्याग लगाएको हुन्छ, के हुन्छ सेकेन्ड पुस्तामा के हुन्छ भने हेर्नुहोस् त, हरियो रङको, हेर्नुहोस् त, हरियो रङको चाहिँ के गरेको हुन्छ, ट्याग लगाएको हुन्छ भन्ने कुरा चाहिँ बिर्सिनु भएन। कहिलेकाहीँ तपाईँलाई सिधै सोधिदियो, बुझ्नु भएको छ नि, तपाईँलाई कहिलेकाहीँ सिधै के भन्न दियो भन्नुहुन्छ भने क्या, सिधै के भन्न दियो भन्नुहुन्छ भने प्रमाणी बिउमा कुन ट्याग हुन्छ सिधै दियो भने निलो रङ। हेर्नुहोस् त, सिधै सोध्यो भने के गर्नु पर्यो, निलो रङको ट्याग भन्ने कुरा बुझ्नु होला। यो क्वेसन पोहोर साल लुम्बिनीमा सोधेको क्वेसन हो, यो क्वेसन लुम्बिनीमा सोधेको क्वेसन हो, ठिक छ। के भन्न सोधेको छ, प्रमाणी बिउमा चाहिँ कुन रङको ट्याग लगाए हुन्छ भनेर सोधेको छ। सेतो पृष्ठभूमिमा निलो अक्षर अथवा दाहिने किनारमा चाहिँ निलो दर्शा हुन्छ भन्ने कुरा चाहिँ बिर्सिनु भएन है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने उन्नत बिउ अथवा इम्प्रुभ सिड। अब हेर्नुहोस् त, अब एउटा कुरा फेरि बास ठिक छ, एउटा क्वेसन तपाईँलाई राख्छु है त, एउटा क्वेसन तपाईँलाई राख्छु है त। सर्वसाधारण किसानहरूलाई खाद्यान्न बाली उत्पादनको लागि कुन बिउ हेर्नुहोस् त, कुन बिउ बिक्री वितरण गरिन्छ, बिक्री वितरण गरिन्छ। यसरी तपाईँलाई क्वेसन सोध्यो, ठिक छ। कमा त्यही अगाडि अप्सन प्रजनन बिउ, खमा मूल बिउ, मूल बिउ, अर्को गमा प्रमाणित बिउ, प्रमाणित बिउ, अर्को घमा उन्नत बिउ। बस ठिक छ। अब मलाई भन्नुहोस् त, अब मलाई भन्नुहोस् सबैजनाले ठिक छ। सङ्गीता भट्टराई डी भनेर भन्नुभएको छ। अरू अरू सुदीपले चाहिँ डी भनेर भन्नुभएको छ। त्यसपछि अर्को चाहिँ सानो ओझा इम्प्रुभ सिड भनेर भन्नुभएको छ, डी भनेर भन्नुभएको छ, डी भन्नुभएको छ। ल ठिक छ, ल बुझिहाल्नु भएको ठिक छ। अब यो क्वेसन तपाईँलाई कहिलेकाहीँ दिन्छ क्या, एकदम यसलाई पनि ख्याल गर्नु होला। जस्तै यहाँ तपाईँलाई यहीँ राखेको छु, यो बिउ कृषकलाई सिधै खाद्यान्न उत्पादनको लागि बिक्री वितरण गरिन्छ, यही मुद्दा राखेको छु, यही मुद्दा तपाईँलाई सोधेको बात ठिक छ। कुन ट्याग भनेर हेर्नुहोस् त, यही हो हेर्नुहोस् त, कुन ट्याग हेर्नुहोस् त, पहेँलो रङको। ल तपाईँ झुकिन्छ है। प्रजनन बिउमा हामीले के भन्यौँ, सुनौलो पहेँलो भन्यौँ, सुनौलो पहेँलो भन्यौँ। यता हामीले के भन्यौँ हेर्नुहोस् त, यता हामीले के भन्यौँ त भन्नुहुन्छ भने पहेँलो रङ भनेर भन्यौँ बात ठिक छ। कस्तो पृष्ठभूमि भनेर हेर्नुहोस् त, पहेँलो पृष्ठभूमि कस्तो रहेछ, पहेँलो पृष्ठभूमि यसरी बात ठिक छ। प्रमाण बिउ स्रोत बिउको रूपमा प्रयोग गरी उत्पादन गरिन्छ। मैले अगाडि भनिहालेँ उन्नत बिउ उत्पादनलाई चाहिँ स्रोत बिउ भनेको छु। यसरी साथीले चाहिँ बिउका स्तरहरूको बारेमा चाहिँ यसरी पढ्नुपर्ने छ भन्ने कुरा चाहिँ ख्याल गर्नु। यसबाट रिटर्न क्वेसन आउँछ, अहिले रिटर्न क्वेसन तपाईँलाई अहिले एकछिनमा गर्छु है त, बस ठिक छ। अब थोरै अलिकति चाहिँ हेर्नुहोस् त, यता थोरै अलिकति तपाईँलाई यता कता हेर्दैछु त भन्नुहुन्छ भने यता साथीले ख्याल गर्नु होला, बस ठिक छ। यता के गर्दैछु त भन्नुहुन्छ भने जस्तै तपाईँलाई चाहिँ यहाँनिर तपाईँलाई गुणस्तरीय बिउ उत्पादनका सिद्धान्तहरू कुरा गरेको छ नि, यो सिद्धान्तहरू थोरै साथीले अलिकति ख्याल गर्नु होला, बस ठिक छ। अब हेर्नुहोस् त, यो हामीले सिद्धान्तहरू मुख्यतया कतिवटा सिद्धान्त भन्यौँ, हामीले दुईटा सिद्धान्त भन्यौँ, कतिवटा, दुईटा सिद्धान्त, बस ठिक छ। यो दुईटा मध्येमा एउटा हेर्नुहोस् त, तपाईँलाई हामीले चाहिँ एउटा चाहिँ अलिकति हाम्रो चाहिँ बेल्लोभन्दा अलिकति हाम्रो क्षमताभन्दा बाहिरको कुरा हेर्नुहोस् त, हाम्रो के हो क्षमताभन्दा बाहिरको कुरा हेर्नुहोस् त, यो जुन हामीले के हेर्नुहोस् त अनुवाम सिद्धान्तहरू हेर्नुहोस् त, अलिकति चाहिँ गाह्रो गाह्रो सिद्धान्तहरू, बास ठिक छ। अब तपाईँलाई सोध्छ, तपाईँलाई के भनिदिन्छ भनेका ख्याल गर्नुहोस् त है, गुणस्तरीय बिउ उत्पादन सिद्धान्तहरू कतिवटा भन्न सोध्छ, दुईटा, एउटा चाहिँ अनुवांशिक, अर्को चाहिँ बाली विज्ञान हेर्नुहोस् त गत सिद्धान्तहरू अथवा एग्रोनोमी प्रिन्सिपल। तपाईँलाई सीमा चाहिँ के दिन्छ, माथिका दुवै दिन्छ, यसरी बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, यो अनुवांशिक सिद्धान्तभित्र चाहिँ के के पर्छ भनेर बित्ति हेर्नुहोस् त, अथवा यो अनुवांशिक सिद्धान्तभित्र चाहिँ हामीले के के कुरा राख्छौँ यो कुरा बिर्सिनु भएन है। जस्तै यो अनुवांशिक सिद्धान्तभित्र चाहिँ हेर्नुहोस् त, ख्याल गर्नु होला, हामीले मुख्यतया चारवटा कुरा राख्छौँ। एउटा हामीले चाहिँ जातीय ह्रासको कुरा गर्छौँ, जातीय ह्रास हेर्नुहोस् त, यो जातीय ह्रासभित्र फेरि हामीले के गर्छौँ हेर्नुहोस् त, यहाँ डेभलपमेन्टल भेरिएसनको कुरा गर्छौँ, अथवा हेर्नुहोस् त क्रसमा देखिनुहोस् त, एउटा जातबाट अर्को जातमा हामीले चाहिँ हेर्नुहोस् त खेती गरेका छौँ भने जस्तै मकैको हेरौँ न, मकैका कुनैका चाहिँ दानाहरू के हुन्छ रातो हुन्छ, कुनैका दानाहरू सेतो हुन्छ, बास ठिक छ, हो त्यो भन्न खोजेको। अरूको यान्त्रिक मिसावट हेर्नुहोस् त, विभिन्न यन्त्रसँग ट्र्याक्टरबाट होला, डोजरबाट होला, अथवा हामीले कुनै चाहिँ हेर्नुहोस् त मेसिनरी चिजहरूबाट पनि के हुनसक्छ हेर्नुहोस् त जातीय ह्रास हुनसक्छ अथवा चाहिँ मिसावट हुनसक्छ भनेको है। अर्को हेर्नुहोस् त प्राकृतिक समागम अथवा नेचुरल क्रसिङ बुझ्नु भएको छ, जस्तै नेचुरली रूपमा बुझ्नु भएको छ नि, उनीहरू त्यो क्रसिङ भएर पनि जातीय ह्रास हुनसक्छ भनेको। अर्को निश्चित रोगको प्रभाव बुझ्नु भएको छ नि, हामीसँग डिफ्रेन्ट रोगहरू छन्, त्यो रोगले पनि असर गरेर चाहिँ जातिलाई ह्रास गर्न सक्छ भनेको छ। त्यो भएर जातीय ह्रासभित्र चाहिँ चारवटा कुराहरू चाहिँ राखिएको छ, यसरी बुझ्नु होला। अर्को विकसित विविधता हेर्नुहोस् त, अब यसमा के भन्छ डेभलपमेन्टल भेरिएसन हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ हरियो बिउ बालीका जातहरूको आफ्नै खेती गरिने क्षेत्रहरू तोकिएका हुन्छन्, तसर्थ खेती गर्ने स्थलगत विकसित विविधता परिवर्तन न्यूनका लागि बिउ बालीको जात अनुसार अनुकूल क्षेत्रमा नै अनि खेती गर्नुपर्छ। यसले भन्न खोजेको के हो भन्छ भने जस्तै हामीसँग जातहरूको लागि चाहिँ डिफ्रेन्ट क्षेत्रहरू हुन्छ, जस्तै मध्य पहाड भनेका हुन्छौँ, उच्च पहाड भनेका हुन्छौँ, तराई भनेका हुन्छौँ, बास ठिक छ, हो यसलाई हामीले चाहिँ मिलाएर चाहिँ खेती गर्नुपर्छ भन्न खोजेको है, बास ठिक छ। यान्त्रिक मिसावट माथि आइसक्यो, प्राकृतिक समागममा चाहिँ यो पर्छ र निश्चित रोगको प्रभाव आइसक्यो, यसरी बुझ्नु होला। अर्को तपाईँलाई हेर्नुहोस् त बाली विज्ञान सिद्धान्तहरू कतिवटा हेर्नुहोस् त, बाली विज्ञान सिद्धान्तमा मुख्यतया चारवटा कुराहरू कोड गरेको छ हेर्नुहोस् त। एउटा जलवायुको क्षेत्र कोड गरेको छ, अर्को उपयुक्त बिउ उत्पादन क्षेत्रको छनौटलाई कोड गरेको छ, बालीजातको छनौटलाई कुरा गरेको छ र बिउ उत्पादन गर्ने समूह सहकारी व्यक्तिलाई कोड गरेको छ। बाली विज्ञान सिद्धान्त अन्तर्गत चाहिँ चारवटा कुरा राखेको छ। कहिलेकाहीँ तपाईँलाई दिन्छ बाली विज्ञान सिद्धान्त तलमध्ये कुन पर्छ भनेर दिन सक्छ, अथवा तपाईँलाई हेर्नुहोस् त यहाँ माथिको कुरा हेर्नुहोस् त, अथवा तपाईँलाई अनुवांशिक सिद्धान्तभित्र चाहिँ कुन कुराहरू पर्छ भनेर दिन सक्छ। यति कुराहरू साथीहरूले चाहिँ ख्याल गर्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझ्नुहोला है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने बिउको के अरे गुणस्तर निर्धारण विधि कतिवटा हुन्, दुईवटा। एकदम यसलाई ख्याल गरौँ है साथीहरू, यसलाई पनि एकदम ख्याल गरौँ बास, ठिक छ। अब यसलाई हामीले के कुरा ख्याल गरौँ भन्नुहुन्छ भने यसको बारेमा तपाईँलाई सोध्छ, रिटर्न पनि सोध्छ र एमसिक्यू पनि सोध्छ, यसलाई यसरी तपाईँले चाहिँ बुझ्नु होला बास, ठिक छ। अब हेर्नुहोस् त, अब के कुरा हेरिदिनु पर्यो भन्नुहुन्छ भने, के कुरा हेरिदिनु पर्यो भन्नुहुन्छ भने बिउको गुणस्तर निर्धारण कति तरिकाले गरिन्छ भनेर सोध्छ। एकदम ध्यान दिनुहोस् है, अलिकति छिटो बोल्दैछु म, ठिक छ। बिउको गुणस्तर निर्धारण चाहिँ कतिवटा तरिकाले गरिन्छ भनेर सोध्छ, दुईटा तरिकाले बास, ठिक छ। एउटा के हो बिउ प्रमाणीकरण, अर्को के हो यथार्थ सङ्केत पत्र। र एमा बिउ प्रमाणीकरण, बीमा यथार्थ सङ्केत पत्र, सीमा माथिका दुवै। राइट आन्सर के हो माथिका दुवै, ठिक छ, एउटा। अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब तपाईँलाई कहिलेकाहीँ के दिन सक्छ भने बिउको गुणस्तर निर्धारण विधि अथवा हेर्नुहोस् त क्वालिटीयुक्त चाहिँ बिउ उत्पादनका प्रविधिहरू बुझ्नु भएको छ नि, अथवा हेर्नुहोस् त तपाईँलाई क्वालिटीयुक्त बिउ चाहिँ कसरी उत्पादन गरिन्छ जस्ता क्वेसन सोधे पनि के हो भन्नुहुन्छ भने एउटा चाहिँ बिउ प्रमाणीकरण र अर्को चाहिँ के हो भने यथार्थ सङ्केत पत्र चाहिँ यो तरिकाले गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, अब के हो भन्नुहुन्छ भने यो बिउ प्रमाणीकरण पद्धति अथवा सिड सर्टिफिकेसन चाहिँ सिस्टम भनेको कस्तो हो भने साथीले ख्याल गर्नु होला बास, ठिक छ। यो जहिले पनि के हो भने सरकारी स्तरबाट गरिने पद्धति हो, ख्याल गर्नुहोस् है। जस्तै हेर्नुहोस् त, मैले के गर्छु, मैले एउटा बिउ उत्पादन गर्छु बास, ठिक छ। मेरो एउटा सहकारीले के गर्छ, बिउ उत्पादन गर्छ र मेरो सहकारीले बिउ, म बागमती प्रदेशमा बिउ उत्पादन गर्छु, ठिक छ। म बागमती प्रदेशमा बिउ उत्पादन गरिसकेपछि अब मैले के गर्छु त भन्नुहुन्छ भने, अब के गर्छु भने बिउ प्रमाणीकरण चाहिँ अड्डा हामीले के भनेका छौँ, बागमती प्रदेशको बिउ बिजन प्रयोगशाला के अरे सरी बागमती प्रदेशको एसक्युसिसी भनेका छौँ। मैले के गर्छु, मैले त्यहाँ सबै डकुमेन्ट पहिले बुझाएको हुन्छु। म बिउ उत्पादन गर्न चाहन्छु, मैले यसबाट ल्याउँछु, मेरो सोर्स यो हो, म यो जात लगाउँछु, मेरो टोटल कुराहरू के गर्छु त भन्नुहुन्छ भने बागमती प्रदेश एसक्युसिसीमा गएर चाहिँ मैले सबै कुराहरू चाहिँ रिपोर्ट गर्छु, बास, ठिक छ। अनि रिपोर्ट गरिसकेपछि मैले के गर्छु, अब मैले बिउ उत्पादन गर्दैछु, बास, ठिक छ। मैले बिउ उत्पादन गर्दै गर्दा जस्तै हेर्नुहोस् त, म धानको बिउ उत्पादन गर्छु भने दुई पटक खेत निरीक्षण गर्न उनीहरू आउँछन्, मकै बिउ उत्पादन गर्छु भने दुई पटक खेत निरीक्षण गर्न उनीहरू आउँछन्, बास, ठिक छ। उनीहरू के गर्छन्, मैले जब बिउ लगाउँछु नि, बिउ लगाइसकेपछि जबसम्म मैले काटेर चाहिँ तयार गर्छु नि, यो तयार नगरिन्सम्म उनीहरू के गर्छन्, फिल्डमा अनुगमन मूल्याङ्कन, अनुगमन मूल्याङ्कन बारम्बार आइरहेछन्, ठिक छ। र बारम्बार आइसकेपछि के गर्छ, मैले बिउहरू हार्भेस्ट गर्छु र हार्भेस्ट गर्दा पनि के गर्छ, त्यहाँका मान्छेहरू आउँछन्, बास, ठिक छ। र त्यहाँका मान्छेहरू आइसकेपछि उनीहरूले के गर्छन्, उनीहरूले आफै के गर्छन् भने स्याम्पल कलेक्सन लेख्छन्, ठिक छ। र स्याम्पल कलेक्सन गरेर के गर्छन्, हेटौँडा गएर परीक्षण गर्छन् र हेटौँडा गएर परीक्षण गरिसकेपछि त्यसबाट ठिक छ भन्यो भने के भयो, मेरो बिउ ठिक छ भन्ने भयो, मैले के गर्न सक्छु, बिक्री वितरण गर्न पाउँछु मैले, बास, ठिक छ। यदि मेरो बिउ जस्तै जाति शुद्ध यति हुनुपर्छ, वंशानुगत शुद्ध यति हुनुपर्छ, उमार शक्ति यति हुनुपर्छ, चिस्यान यति हुनुपर्छ, अगाडि हामीले भनेको कुरा छ नि, असल बिउ हुनुपर्ने गुणहरू भनेका छन् नि, हो त्यो सबै गुणहरू चाहिँ परिपक्व भएको बिउ छ भने मलाई अथोरिटी दिन्छ र अथोरिटी दिने बित्तिकै के गर्छु मैले बिक्री वितरणको लागि अगाडि बढाउन सक्छु, बास, ठिक छ। अब यो बनाएको सिस्टम बनाएको के हो भने प्रमाणीकरण पद्धति, बास, ठिक छ। तपाईँले सिस्टममा के कुरा बुझ्नु पर्यो भने प्रमाणीकरण पद्धति हो भने सरकारी पद्धति रहेछ, सरकारी अड्डा रहेछ र बिउ उत्पादन गर्ने किसानले चाहिँ उत्पादन गर्न सुरु गरेदेखि हार्भेस्ट गरेर चाहिँ अनि जब चाहिँ हार्भेस्ट पिरियडसम्म चाहिँ अनि सम्बन्धित निकायका मान्छेहरू अनुगमन आउँदो रहेछन् र अनुगमन आइसकेपछि अन्तिममा हार्भेस्ट गरिसकेपछि बिउ कलेक्सन गरेर चाहिँ लिएर त्यसको बारेमा परीक्षण सबै कुरा राम्रो आयो भने बिउ बिक्री वितरणको लागि चाहिँ के गर्दा रहेछन् त भने अनुमति दिँदै रहेछन्। यो भनेको के रहेछ भने बिउ प्रमाणीकरण पद्धति रहेछ भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। सम्बन्धित प्रदेशमा कसले गर्छ, प्रदेशले गर्छ भने देशभरि कसले गर्छ, एसकेयुसीले गर्छ भन्ने कुरा बिर्सिनु भएन। यहाँ यही कुरा भन्छ, एकचोटि हेरौँ है त। सरकारी स्तरबाट गर्ने पद्धति मैले भनिहालेँ। कुनै बालीको सिफारिस जातको बिउ उत्पादन तथा त्यस उपरान्त क्रियाकलापमा आवश्यक रोबर र निगरानी राख्दै, मैले भने नि निगरानी बेला बेला निगरानी राख्छ भनेको नि, निगरानी राख्दै बिउको गुण हेर्नुहोस् त, गुण स्तरीयताको सुनिश्चित गर्नको लागि अपनाइने चाहिँ के हो भने कार्यप्रणाली हो भन्न खोजेको छ। यसरी बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, यसमा बिउ बिजन गुणस्तर नियन्त्रण हेर्नुहोस् त, नियन्त्रण निकायले स्रोत बिउ खडा बाल्नेछन्। यो खडा बाल्नेछ भने मैले भने नि के हेर्नुहोस् त, अनि अनुगमन गर्ने क्या, बुझ्नु भएको छ, यसलाई के भन्छ, खडा बाल्नेछन् भन्छ क्या, अथवा यसलाई इङ्ग्लिसमा फिल्ड इन्सपेक्सन भन्छ, ठिक छ। अर्को प्रशोधन केन्द्र, भण्डारण, आदिको निरीक्षण गरी तयारी बिउको नमुना जाँच गर्छ र अनि गुणस्तरको हदभित्र रहेको बिउ लटका हरेक बोराहरूबाट निशाना सहितको सङ्केत पत्र राखी, जस्तै यहाँबाट बिउ लिएको, यहाँबाट बिउ लिएको, यहाँबाट बिउ लिएको भनेर निशान राखेर हेर्नुहोस् त सङ्केत पत्र राखी चाहिँ सिलबन्दी गरिन्छ भनेको। यसको मतलब त्यो बिउ जबसम्म चाहिँ सर्टिफाई भएर आउँदैन, प्रमाणीकरण भएर आउँदैन, त्योभन्दा अगाडि चाहिँ बिक्री वितरण गर्न पाइँदैन भनेर चाहिँ सिलबन्दी गरिन्छ भनेको है त। यो तपाईँलाई सोधेको छ, तपाईँलाई बिउ प्रमाणीकरण कार्य चाहिँ हेर्नुहोस् त बिउ बिजन अनुसार चाहिँ के हो भनेर सोध्छ, त्यति बेला हेर्नुहोस् त स्वैच्छिक अथवा भोलिन्टरी भनेर दिन्छ, भोलिन्टरी हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को यस पद्धतिमा स्रोत बिउदेखि हेर्नुहोस् त, यहाँ स्रोत बिउदेखि लिएर हेर्नुहोस् त, यहाँ तपाईँलाई हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्दैछ हेर्नुहोस् त, स्रोत बिउदेखि कुरा गर्नुहोस् त, यहाँ तपाईँलाई हेर्नुहोस् त, यहाँ तपाईँलाई बस ठिक छ हेर्नुहोस् त, स्रोत बिउ हेर्नुहोस् त, स्रोत बिउ लिएर उत्पादन पक्ष र बिउ थैलाबन्दीसम्म बिउ विशेषज्ञ निगरानीमा गरिन्छ। मैले अगाडि भनेको कुरा हो, वास्तविक छ। यस पद्धतिमा व्यवस्थित तरिकाबाट विभिन्न तहमा अनुगमन वा परीक्षण गरी खेतमा बिउ बालीको न्यूनतम स्तर र बिउ बिजनको न्यूनतम स्तरभन्दा माथि रहेका बिउलाई गुणस्तर अङ्कित ट्याग अथवा सङ्केत पत्र लगाई बिउको चाहिँ ग्यारेन्टी दिइन्छ भनेको छ। यसलाई यसरी साथीहरूले चाहिँ बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने बिउ प्रमाणीकरणको लागि बिउमा लगाइने क्षेत्रफल हेर्नुहोस्, एकदम जस्तै हेर्नुहोस् त, अब हत्तपत्त मान्छे त बिउ प्रमाणीकरण मान्छेहरू आउँदैन नि, सानो एक आनामा गर्ने बिउको लागि, अनि एक आना बिउ एक आनामा चाहिँ बिउ उत्पादन गर्छु भन्दा कोही पनि मान्छे आउँदैन, वास्तविक छ। यदि घाँसे बालीको बिउ उत्पादन गर्नु पर्यो भने पहाडमा 0.15 कट्ठा र तराईमा 0.5 कट्ठा हुनु पर्यो। यसरी सेम तरिकाले खाद्यान्न बाली हो भने पहाडमा कति हुनु पर्यो, 0.25 हेक्टर हुनु पर्यो भने तराईमा कति हुनु पर्यो, 1 हेक्टर। यसरी नगदे बालीको बिउ उत्पादन गर्छौँ भने पहाडमा 0.25 र तराईमा कति हुनु पर्यो, 1 हुनु पर्यो। यसरी अर्को तरकारी कति हुनु पर्यो, 0.10 र 0.25 चाहिँ हेक्टरमा खेती गर्यो भने चाहिँ बल्ल चाहिँ के हुन्छ त भन्नुहुन्छ भने अनुगमन गर्नलाई चाहिँ मान्छेहरू आउँछ भनेको छ। यसरी साथीले चाहिँ बुझिदिनु पर्यो है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने यथार्थ सङ्केत पत्र कुरा गर्छु, वास्तविक छ। यथार्थ सङ्केत पत्र भने कस्तो हो त भन्नुहुन्छ भने फेरि हेर्नुहोस् त, ख्याल गर्नु होला। जस्तै अब बिउ त आयो, मेरो बिउ त प्रमाणीकरण भएर आयो, वास्तविक छ। यो प्रमाणीकरण आइसकेपछि बाहिर हामी ट्याग लगाउँछौँ नि, बुझ्नु भएको छ। जस्तै विभिन्न हामीले बिउहरू किन्दाखेरि के गर्छौँ, बिउहरू किन्दा हामीले बाहिर के गर्छौँ भने उमार शक्ति यति, चिस्याने यति, हेर्नुहोस् त, अर्को त सिफारिस क्षेत्र यति, लोगो यति, यो बाहिर ट्याग हुन्छ नि, हो त्यो ट्याग बनाएको के हो, ट्रुथफुल लेबलिङ हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। प्रमाणीकरण निकायबाट आएका सबै चिजहरूलाई एउटा ट्याग बनाएर चाहिँ बाहिर टाँसिने कागजलाई हामीले के भन्छौँ, यथार्थ सङ्केत पत्र भनिन्छ भन्ने कुरा ख्याल गर्नु होला। यो यथार्थ सङ्केत पत्र कसले गर्छ, उत्पादनकर्ताले गर्छ। कसले गर्छ, उत्पादनकर्ताले मात्र लगाउँछ, अरूले लगाउँदैन, बास ठिक छ। माथि के हो, सरकारी अड्डाले गर्छ, तल के गर्छ, प्राइभेट अड्डाले गर्छ, अथवा चाहिँ जसले उत्पादन गर्छ त्यसले गर्छ भन्ने कुरा यसरी बुझ्नु होला। हेर्नुहोस् त, यो पद्धति कुन हो, कम्पलसरी हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। के हो, कम्पलसरी हो भन्ने कुरा चाहिँ बुझ्नु होला। यस प्रक्रियामा बिउ बिजन प्रमाणीकरण निकायबाट प्राविधिक निरीक्षण गरिँदैन। बिउ उत्पादक वा बिउ बिजन विक्रेताले हेर्नुहोस् त गुणस्तर नियन्त्रणका सबै काम आफै गर्नुपर्छ, गुणस्तर सम्बन्धी सम्पूर्ण जिम्मेवारी लिनुपर्छ भनेको छ। यो तपाईँलाई सोध्छ है, ख्याल गर्नुहोला। यस विधिबाट उत्पादन गरेको बिउको थैलोमा यथार्थ सङ्केतपत्र लगाउनुपर्छ भनेको छ। बाहिर ट्याग लगाएन भने बिक्री वितरण गर्न पाइँदैन भनेको छ, वास्तविक छ। अर्को हेर्नुहोस् त, अब एउटा है जस्तै यो तपाईँलाई सोध्छ है, यथार्थ सङ्केतपत्रमा कतिवटा स्तर, तिनवटा स्तर हो, प्रजनन बिउ, स्रोत बिउ र उन्नत बिउ, वास्तविक छ। पहिला हामीसँग के थियो, चारवटा थियो। पहिला के थियो हामीसँग, चारवटा थियो, वास्तविक छ। जब बिउ बिजन नियमावली आयो र नियमावली आइसक्यो कतिवटा भयो, तिनवटा भयो, वास्तविक छ। यो कुन हुन्छ, पहेँलो रङको कागजमा कालो छ लेखेको हुन्छ। हेर्नुहोस् त, कुन हुन्छ, पहेँलो रङको कागजमा चाहिँ कालो छ लेखेको हुन्छ भन्ने कुरा यसरी बुझ्नु होला। यो सोधेको छ, यसको लम्बाइ कति हो, चौडाइ कति हो, यसरी ख्याल गरौँ है त। अब अर्को हेर्नुहोस् त, यो पनि एकदम ख्याल गर्नुहोस् है। जस्तै यो सङ्केत पत्रमा हुनुपर्ने गुणहरू बारम्बार सोध्ने क्वेसन हो पनि, बुझ्नु भएको छ नि। यथार्थ सङ्केतमा हुनुपर्ने गुणहरू चाहिँ तलमध्ये कुन भन्न सोध्छ, ढुक्क भएर बस्नुलाई तपाईँलाई के दिन्छ, माथिका सबै दिन्छ, के दिन्छ, माथिका सबै दिन्छ, बस ठिक छ। अब साथीले के कुरा विचार गरिदिनु पर्यो भने सङ्केत पत्रमा हुनुपर्ने गुणहरू कुन भन्न सोध्छ, ढुक्क भएर बस्नुलाई माथिका सबै दिन्छ, के दिन्छ, माथिका सबै। बुकमा चारवटा छ भनेर भन्नुभएको छ, अनि के अरे मनिषा ठकुर त्यो पुरानो बुक हो, वास्तविक छ। मैले तपाईँलाई यो नोट करेक्सन गरेर पढाएको छ। हेर्नुहोस् त, वियोजन नियमावली नयाँ आयो, नयाँ आउन बित्तिकै के भयो, अब तिनवटा भयो, पहिला कतिवटा थिए, चारवटा थिए, वास्तविक छ। अब हेर्नुहोस् त, उत्पादन वर्ष, बालीको नाम, परीक्षण मिति, बालीका सबै कुराहरू के हो त भने यथार्थ सङ्केत पत्रमा हुने गर्छ। माथिका सबै भन्ने अप्सन दिन्छ र माथिका सबैलाई चाहिँ साथीहरूले यसरी ख्याल गर्नुहोला है त, बास ठिक छ। आजलाई यति गर्छु र बाँकी तपाईँहरूसँग भोलि गर्छु। एक दुईवटा क्वेसन दिनुहोस् त, एक दुईवटा क्वेसन। बिउको परिभाषा लेखे, बिउको परिभाषा लेखे, बिउको परिभाषा लेखे, क्वेसन लेख्नुहोस् त, क्वेसन लेख्नुहोस् त। अब एक्जाममा आएको 3 अनि 4 आयो भने के 3 हान्ने, 3 हान्ने, 3 हान्ने। बिउको परिभाषा लेखे, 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 असल स्ल्यास असल स्ल्यास स्ल्यास गुणस्तरीय बिउमा असल स्ल्यास गुणस्तरीय बिउमा, गुणस्तरीय बिउमा हुनुपर्ने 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 गुणहरूको बारेमा लेख्नुहोस्, गुणहरूको बारेमा लेख्नुहोस्। ठिक छ। अर्कोमा लेख्नुहोस् त, अर्कोमा बिउको परिभाषा लेखे, बिउको परिभाषा लेखे, बिउको परिभाषा लेखे, बिउको परिभाषा लेखे, बिउका स्तरहरूको बारेमा लेख्नुहोस्, बिउका स्तरहरूको बारेमा लेख्नुहोस्। अर्कोमा लेख्नुहोस् त, बिउको गुणस्तर निर्धारण विधिबारे लेख्नुहोस्। बिउको गुणस्तर, बिउको गुणस्तर निर्धारण, बिउको गुणस्तर निर्धारण विधिबारे लेख्नुहोस्। ठिक छ। अब एकचोटि हेरौँ है त। पहिला सुरुमा यहाँले के गरिदिनु पर्यो भनेका साथीहरूले हेर्नुहोस् त, अब हेर्नुहोस् त, यसलाई के गरिदिनु पर्यो भनेका तपाईँले हेर्नुहोस् त, बिउका स्तर चारवटा हो, बिउका स्तर चारवटा हो, मैले अगाडि भनिहालेँ। बिउका स्तर भन्न सोध्यो भने चारवटा, यथार्थ समय पत्र अनुसार तीनवटा बास, ठिक छ। चट्ट बिउको परिभाषा लेख्ने, चट्ट क्वेसनमा सी लेख्ने बास, ठिक छ। यति कुरा लेख्ने र एउटा बुँदा यहाँ थप्ने, बिउ बीज ऐन 2000 यति र नियमावली यहीले जारी गरेको भने एउटा बुँदा लेख्ने बास, ठिक छ। परिचय मैले भनिहालेँ, आजको तीनटा क्वेसनमा परिचय अनिवार्य चाहिन्छ बास, ठिक छ। उसले परिचय नमाग्दा पनि परिचय हामीले दिनुपर्ने अनिवार्य हो पनि हामीले भनेका छौँ, परिचय अनिवार्य दिनुपर्छ यो पनि हामीले भनेका छौँ, ठिक छ। अब यति गरिसकेपछि बिउको परिभाषा चट्ट आइहाल्यो, सानो शब्द राख्छौँ, गुणस्तर बिउ हुनुपर्ने गुणहरू लेख्छौँ, तलबाट के लेख्छौँ, गुणस्तरयुक्त बिउ हुनुपर्ने गुणहरू निम्न अनुसार रहेका छ लेख्छौँ, ठिक छ। अब के गर्नु पर्यो, यो क्वेसन तपाईँलाई 5 नम्बरमा सोध्छ, 5मा सोध्ने भएको कारणले के गर्नु पर्यो, हरेकका चाहिँ मेरो किताब पढ्नु होला, जातीय शुद्धताको दुईटा बुँदा व्याख्या गर्ने, भौतिक शुद्धताको दुईटा बुँदा, यस्तै गरेर चाहिँ 8-10 वटा बुँदा छन्, करिब करिब 7-8 वटा बुँदाको चाहिँ दुईटा दुईटा लाएर चाहिँ व्याख्या गर्ने। अनि निष्कर्ष लेख्ने, निष्कर्ष के लेख्ने भने यी माथिका गुणहरू भएको बिउ गुणस्तरीय हुन्छ अथवा चाहिँ क्वालिटीयुक्त बिउ हुन्छ, जसले गर्दा उत्पादन वृद्धि हुनुको साथै चाहिँ गुणस्तरीय खाद्यान्न बाली अथवा गुणस्तरीय बाली उत्पादनमा चाहिँ मद्दत पुर्याउँछ। त्यसकारण यस्ता गुणहरू चाहिँ अनि हुनुपर्दछ अथवा यस्ता गुणहरू चाहिँ असल बिउमा हुनुपर्ने जरुरी छ भनेर निष्कर्ष लेखिदिने है त। त्यसपछि अर्को कहाँ जान्छौँ, चट्ट यहाँ पनि सेम तरिकाले चट्ट बिउ क्वेसनमा सिड परिभाषा माथि आइहाल्यो, अनि बिउको गुणस्तर निर्धारण विधि चट्ट लेख्छौँ, यसको त यतिभरि पुरै लेख्छौँ, यतिभरि पुरै लेख्छौँ, बास ठिक छ, यतिभरि पुरै लेख्छौँ, टाइम पुगेन भने थोरै अलिकति छुट्याउँछौँ, बास ठिक छ।
निष्कर्ष के लेख्छौँ? निष्कर्ष के लेख्छौँ भने बिउको गुणस्तर निर्धारण मुख्यतया दुईटा तरिकाबाट गरिन्छ। यी दुईटा तरिका अवलम्बन गरेर चाहिँ बिउको गुणस्तर पहिचान गर्दा अथवा चाहिँ गुणस्तर कायम गर्दा क्वालिटीयुक्त बिउ उत्पादन हुन्छ, गुणस्तरीय बिउ उत्पादन हुन्छ र त्यसकारण यी दुईटा चाहिँ हेर्नुहोस् त विधिहरू प्रयोग गर्नुपर्दछ भनेर लेख्छौँ। यति हो भने पुगिहाल्छ, ठिक छ। त्यसपछि के गर्छौँ अर्को? त्यसपछि बिउका स्तर चट्ट बिउको परिभाषा त्यही भइहाल्यो, माथिकै भइहाल्यो। सानो शब्द राख्छौँ, बिउका स्तर प्रकार लेख्छौँ मजासँग चाहिँ। यो सबै लेख्नु पर्दैन, चार पाँचवटा, यसमा चारवटा, यसमा चारवटा र यसमा चारवटा, यसमा चारवटा, चार चारवटा भन्दा बढी लेख्नु पर्दैन। चार सौ कतिवटा हुन्छ? 16वटा लाइन हुन्छ। निष्कर्ष लेख्छौँ। निष्कर्ष के लेख्छौँ भने बिउका स्तर मुख्यतया चारवटा छन् र सबैभन्दा बढी चाहिँ हेर्नुहोस् त गुणस्तरीय बिउ प्रजनन बिउ हो र जुन बिउ बिक्री वितरण गर्न पाइँदैन भने र सर्वसाधारण किसान वर्गलाई चाहिँ वितरण गर्न लागि चाहिँ उन्नत बिउको आवश्यक पर्छ। त्यसकारण यो बिउका स्तरहरूलाई चाहिँ हेर्नुहोस् त बिउ बिजन प्रमाणीकरण निकायले चाहिँ प्रमाणीकरण गर्ने गर्दछ। अनि यस्ता कुरा लेखेर टुङ्ग्याउँछौँ र तपाईँलाई यसबाट आयो भने तिनवटा रिटर्न क्वेसन आउँछ र एमसिक्यू त मैले तपाईँलाई भनिहालेँ, बिउको च्याप्टर एकदम ठुलो छ र त्यसपछि हामी कन्टिन्यू भोलि पनि क्लास गर्छौँ र आजलाई यति गर्छु। केही साथीहरूलाई केही क्वेसन राख्नु छ जस्तो त मलाई लाग्दैन, केही छ सोध्नुपर्ने भन्नुहोस् त। ल त्यसो भए आजलाई यति गर्छौँ। आज तपाईँको सम्भवतः क्वेसन एन्सर्स डिस्कस क्लास नहुन सक्छ है त। क्वेसन एन्सर डिस्कस क्लास चाहिँ लिङ्क आएन भने हुँदैन भन्ने कुरा दिमागमा राख्नु होला। सर यो सिटको गुणमा सिफारिस क्षेत्र पनि हुन्छ हो भनेर भन्नुभएको छ। हुन्छ, सिफारिस क्षेत्र कहाँ, उच्च पहाड हो, मध्य पहाड हो, तराई हो, के हो यसरी। गुरु यो अब चाहिँ डेटा मान्ने भनेर भन्नुभएको छ। यो डेटा मान्ने होइन, होइन नातिनुहोस् तपाईँहरू, यो डेटा अहिले मान्नु पर्दैन। जसले सोध्नुभयो नि अरविन्द भाइ, साउन पछि मान्ने, साउन पछि म छँदैछु त फेरि, साउन पछि मान्ने, अहिले नमान्ने है। अलिकति हेरेर जानु होला बागमतीमा र अनि त्यसपछि अरू ठाउँमा खासै हेर्नु पर्दैन। ल है त, लिङ्क आएन भने आज क्वेसन एन्सर चाहिँ नहुने रहेछ भन्ने कुरा बुझ्नु होला। अफिसरको क्लास छ त्यो भएर है त। ल।